सबैलाई नमस्कार।
नमस्कार बस्नु।
नमस्ते म्याम।
लेखजङजी नमस्ते नमस्ते।
नमस्कार नमस्कार, सुरु गरौँ।
नमस्ते म्याडम। हस् म्याम।
तपाईँलाई पहिला त स्वागत छ हाम्रो यो आजको कार्यक्रममा। अनि अब पहिला त आफूलाई सानो इन्ट्रो, एभ्रिबडी नोज you होइन, तर के त्यही पनि अलिकति आफ्नो
ठिक छ म्याम। मेरो इन्ट्रोडक्सनमा म चाहिँ डक्टर लेखजंग थापा। सबैलाई नमस्कार भइहाल्छ। म चाहिँ पेसाले न्युरोलोजिस्ट हो। म एसोसिएट प्रोफेसर इन न्युरोलोजी हो र म अहिले चाहिँ म जन्मेको चाहिँ यहीँ भैरहवा रुपन्देही 3 यही क्षेत्रको अञ्चलपुर, यहाँबाट 10 मिनट यता यहाँ चाहिँ म जन्मेको। मेरो स्कुलिङ पनि यहीँ लुम्बिनी सदन स्कुलमा 10सम्म यहीँ पढेँ। अनि त्यसपछि आइएससी चाहिँ मैले काठमाडौँबाट गरेँ। त्यसपछि म चाहिँ एउटा मध्यम परिवारमा जन्मेको भन्छु यही ठाउँमा अञ्चलपुरमा। र मेरो बुवा चाहिँ हाउसवाइफै भइसिन्छ, अहिले पनि भइसिन्छ, 96 इयर्स भइसक्यो। बुवा चाहिँ भइसिन्न, तर बुवा चाहिँ कानुन क्षेत्रमा चाहिँ न्यायाधीशसम्म बसेर काम गर्सेको, यही जिल्ला अदालतमै यहीँ हो मेरो बुवा, के अरे तौलिया र यहाँ गर्सेको। र म चाहिँ आठौँ सन्तान भन्छु मेरो बुवा मुवाको यहाँको। मलाई लोकल्ली मलाई चाहिँ लेखजङ भन्दा नि कुश भनेर चिन्नुहुन्छ धेरैले यहाँ। हामी दुईजना दाइ कुश, हजुर, हामी लव कुश छौँ दुईजना, कान्छो हो।
कुश भनेर
ए ओके।
सो म चाहिँ आठौँ सन्तान हो र म चाहिँ त्यसपछि त्यही पढाइको सिलसिलामा अब के अरे काठमाडौँ भएँ। त्यसपछि बिबिके मणिपालमा गएँ पोखरा, त्यसपछि बिबिका एचएसमा पढेँ, त्यसपछि डिएम स्टार्ट गरियो हामीले चाहिँ। म फर्स्ट ब्याच फर्स्टमै म र डक्टर राजु बसेर हामी चाहिँ डिएम स्टार्ट गऱ्यौँ सिएमएसमा चाहिँ, राणा सरको उसमा चाहिँ, म्यामले चिन्छिन्छ पनि। त्यसपछि म चाहिँ 1 इयर हार्वर्डमा पनि मैले पढेँ। हार्वर्डमा चाहिँ मैले स्क्वेलबाट चाहिँ गरेँ। म चाहिँ त्यहाँबाट ग्रेड्स भएँ, त्यहाँबाट ग्रेजुएट गरेँ। र अहिले चाहिँ आफैले यहाँ 15 वर्षदेखि म पढेको जुन छ त्यो विषयलाई चाहिँ यहाँ चाहिँ first time out of valley न्युरोलाई लिएर जाने चाहिँ मौका पाएँ मैले लिएर पनि गएँ। र त्यो चाहिँ यही क्षेत्रमा चाहिँ 15 वर्षदेखि एटलिस्ट हप्ताको 2 देखि 3 चोटि म चाहिँ यहाँ चाहिँ आउँछु पनि, गरिरहेको छु त्यो।
कन्टिन्युसली सुरु।
हजुर, एभ्री विक आउँछु हजुर। अनि त्यसपछि सेवा आफूले सक्ने म गरिरहेको छु र लगभग हामीसँग 20-25 जनाको टिम पनि छ। त्यो चाहिँ त्यो एटलिस्ट त्यो सेकेन्ड जेनेरेसन पनि रेडी गराइएछ। सो त्यो हिसाबले अहिले हाम्रो एक्सपान्सन पनि राम्रै भइरहेछ अहिले पनि त्यो सर्भिसको उसमा। र हामीले यहाँ यो क्षेत्रलाई मात्र नभएर यसको यो सराउन्डिङ हाम्रो सबै यो छिमेकी जिल्लाहरू सबै गर्छौँ। र फर्चुनेटली हामीले कन्ट्रीभरिको मान्छे पनि हेर्छौँ यहाँ, त्यो न्युरोको लागि चाहिँ आउनुहुन्छ यहाँ चाहिँ, त्यो आउनुहुन्छ, त्यो कुरामा अलिक गर्व लाग्छ। र त्यो साथसाथै हामी दिल्लीसम्मको मान्छेहरू चाहिँ सेकेन्ड ओपिनियनलाई आउनुहुन्छ हाम्रो लागि चाहिँ, त्यो एउटा मेडिकल उसको चाहिँ टुरिज्मको हिसाबमा पनि, अनि चिने जानेको पनि हुनुहुन्छ यतातिरको उहरूले। सो दिल्लीसम्मको पनि आउनुहुन्छ यहाँ चाहिँ ऊ लिनलाई न्युरोलोजीमा। र मेरो अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो हबी चाहिँ म फुटबल चाहिँ धेरै खेल्छु। सो यो एरियामा फुटबलहरू पनि थुप्रै म्याचेसहरू खेल्छु। सायद डक्टर नभएको भए फुटबल प्लेयरै भएर बस्थ्यो होला म, त्यति लगाव छ फुटबलसँग। र कुनै पनि गेम्सहरू खेल्छु except swimming, I don't know about swimming, त्यो चाहिँ आउँदैन। र लेटली चाहिँ म मेरो बारेमा अब यही कुरालाई अलिकता उ गर्दै भन्नु पऱ्यो भने पोलिटिक्समा चाहिँ लगभग लास्ट 2-3 इयर्सदेखि पोलिटिक्समा चाहिँ छु म, एउटा पोलिटिकल वेमा चाहिँ अलिकति आबद्ध छु र पोलिटिकल थिएँ, अलिक सिक्दै पनि छु अहिले हजुर। यदि केही छुट छ त्यो छ भने म I can always